एउटा यस्तो अपराध सरकार किन मौन छ? सुन्दा पनि आङै जिरिङ्गै बनाउने यो घटना फेरि एकपटक समाजलाई झस्काउने खालको छ। ५ जना राक्षसहरूसँग एक्लै लडेर बाँच्न सफल भएकी यी महिला को हुन्? दर्शकवृन्द, यो भिडियो एकपटक हेर्नुहोस्।
कपडा निकालेर यसरी गर्नुभयो। अनि म चिल्लाएपछि मेरो घरको मान्छे आयो। मैले नराम्रो राम्रो अवस्थामा हेरेपछि त्यहाँ घर लैजानुभयो। अनि मलाई थाहा भएन त्यो केटाले कसले हानेको छ। म तिनी 5 केटाहरूले सबैले चिन्छु। राति गाउँको मान्छे हुन्। नै तिनीहरू बाहिरै छन्, कोही पनि समातेको छैन।
उनको मलिलो स्वरले यस्तो भन्छ, राक्षसहरूबाट मलाई नग्न अवस्थामा परिवारले बचायो र म बाँच्न सफल भएँ, तर अब मलाई एउटै कुराको आशा छ, समाजसँग लड्ने हिम्मत र साहसका लागि अन्याय देऊ सरकार। यति कठोर परिस्थितिका बावजुद पनि उनले ती ५ जना भक्षकहरूसँग ठुलो युद्ध जित्न सफल हुनु आत्मरक्षाका लागि देखाएको पराक्रम हो, जसको कदर गर्नै पर्छ। उमेर नै नपुगेकी एक बालिकामाथि गरिएको यो बर्बरतापूर्ण हरकतले सिङ्गो समाज फेरि एकपटक त्रासमा बाँच्न विवश भएको छ। केही दिन अघि मात्रै सार्वजनिक भएको यो गम्भीर घटनाले हाम्रो समाजको एउटा भयावह यथार्थ पुनः उजागर गरिदिएको छ। अपराधभन्दा पनि खतरनाक हाम्रो मौनता, डर, बदनामी र सामाजिक दबावको नाममा पीडालाई घरैभित्र गाड्ने प्रवृत्ति अझै पनि हाम्रो समाजमा गहिरो छ। यस्तो मौनता पीडितको होइन, अपराधीको ढाल बन्ने गर्छ। अब कुरा आउँछ, यो घटना कुनै एक व्यक्तिको व्यक्तिगत विषयसँग मात्र जोडिएको छैन। यो हाम्रो सामाजिक संरचनाले सिर्जना गरेको साझा समस्या हो, जसलाई आज पनि हाम्रो मान्छे, गाउँको इज्जत र सम्झौता जस्ता शब्दले ढाकछोप गर्ने प्रयास भइरहेको देखिन्छ। न्यायको सट्टा मिलापत्र, कानुनको सट्टा दबाब, यही कारणले यस्ता घटनाहरू दोहोरिरहन्छन्। सबैभन्दा चिन्ताजनक पक्ष के हो भने पीडित न्याय खोज्न अघि बढ्दा पनि राज्यका संयन्त्रहरू अपेक्षित रूपमा सक्रिय देखिँदैन। उजुरी दर्तामा ढिलाइ, अनुसन्धानमा लापरवाही, प्रमाण सङ्कलनमा कमजोरी र सामाजिक दबाब सामु प्रशासनको मौनता, यी सबैले पीडालाई दोस्रो पटक पनि पीडित बनाउँछन्। कानुन अपराधीलाई कारवाही गर्न बनेको हो, तर व्यवहारमा पीडितलाई सम्झाउन प्रयोग भइरहेको देखिनु विडम्बना हो। नेपालमा हरेक वर्ष यस्ता गम्भीर घटनाहरूको सङ्ख्या बढ्दो छ, तर तीमध्ये ठुलो हिस्सा कहिले सार्वजनिक हुँदैन। धेरै पीडितहरू इज्जतको भारी बोकेर चुप लाग्न बाध्य छन्, तर जब कुनै पीडित त्यो मौनता तोडेर न्यायको ढोका ढकढक्याउँछन्, राज्यले त्यसलाई समस्या होइन, साहसको रूपमा हेर्नुपर्छ। आज आवश्यकता निष्पक्ष र तत्काल छानबिनको हो। दोषी को हो भन्ने कुरा नातागोता, चिनजान वा राजनैतिक पहुँचले होइन, प्रमाण र कानुनले तय गर्नुपर्छ। यदि फेरि पनि यो घटनालाई दबाउने, ढिलाइ वा मिलाउने प्रयास गरियो भने त्यसले एउटा खतरनाक सन्देश दिनेछ, अपराधी सुरक्षित छन्, पीडित असुरक्षित। समाजमा अब चुप लाग्न सक्दैन। आज उठेको आवाज केवल एउटाको होइन, भोलिका सबै सम्भावित पीडितहरूको सुरक्षा कवच हो। मौनताको संस्कृति तोड्न सकेनौँ भने हामी सबै अपराधका सहभागी बन्छौँ। न्याय ढिलो हुनु भनेको न्यायलाई संरक्षण गर्नु हो। यो कुरा राज्य, समाज र हामी सबैले गम्भीरतापूर्वक बुझ्नै पर्छ।